आउँछन्। यस्तै छ यहाँको चलन, यस्तै छ यहाँको बेभेष, यस्तो पाराले घण्टाको बन्छ देश। यहाँनिरको सेक्सी सोल्टिनहरूलाई I love you. गीत जस्तो सुकै भए पनि यतिको तिग्रा देखिसकेपछि ताली त बजाउनु पर्यो नि होइन uncle? Thank you, I love you. तिर्खा लाग्दा सबले धाउने त्यो खोली भित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोली भित्र के छ। त्यसैले त सोल्टीज्यू, त्यसैले त सोल्टीज्यू सब कुरा छोड्न मन छ, फाके सबै होइन। जति सोचे त्यति टेन्सन हुन्छ, खास देशको बारेमा, संस्कृतिको बारेमा, आफन्तको बारेमा जति सोचे त्यति टेन्सन हुन्छ। त्यस कारणले त्यसैले त सोल्टीज्यू सबै कुरा छोड्न मन छ, बरु बिहा गरौँ न है दुलेगौडाको सेक्सी सेक्सी सोल्टीहरू हो। यो जाडोमा एउटै सिरक ओढ्न मन छ। पनि पिरालो माथि पनि पिरालो, चोरी खान पल्केको त्यो सेक्सी बिरालो।
स्वागत गरौँ।
धन्यवाद छ। के भन्छ, छोटा प्याकमा बडा धमाका भन्छ होइन। एनिवे, सबभन्दा पहिला त म यो शुक्ला गण्डकी महोत्सव 2075 को आयोजक टिमलाई धन्यवाद। तनहुँ उद्योग वाणिज्य सङ्घ दुलेगौडा बजार इकाइ समिति हुनुहुन्छ, अनि त्यसै गरी प्रदीप दाई अनि हाम्रो गोपाल दाई लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ। यो किन पनि हो भने नि, खास म यो ठाउँमा मलाई जहाँसम्म लाग्छ म थिएन होला, सब पोस्टरमा हेरेको त्यहाँ म मात्रै थिएन, त्यहाँ नभएर पनि म यहाँ छु। यसको मतलब यो तपाईँहरूको माया हो। So thank you so much यति धेरै मायाको लागि। अनि स्टेजमा बस्नुभएका सम्पूर्ण वरिष्ठ व्यक्तित्वहरू नमस्कार छ मेरो, अनि कलाकार भाइ बहिनीहरूलाई धेरै धेरै माया छ। अनि यहाँ उपस्थित हुने सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरूलाई मेरो नमस्कार छ। अनि यहाँनिरको सेक्सी सोल्टिनहरूलाई I love you. केटी भनेको चाहिँ यस्तो हुनुपर्छ, के छ हौ सोल्टिनी? म पनि 40 वर्ष कटेपछि हेर्नुहोस् न, ठ्याक्कै त्यस्तै गर्ने हो तपाईँ जस्तै। तर मेरो त अझै बिहा भएको छैन, त्यसैले गर्दा म अझै बच्चै हो जस्तो लाग्छ मलाई आफू है। होइन अङ्कल, के छ ढाका टोपी लाउने अङ्कल? त्यो अङ्कल चाहिँ यो तनहुँ जिल्लाको सबैभन्दा सेक्सी अङ्कल हो कि है। उहाँलाई बाल छैन, कसैले हेरोस् नहेरोस् जेसुकै गरोस् होइन, जसले जेसुकै भने बाल छैन, बिचमा बसेर ताली बजाउनु भएको छ। हो नि अङ्कल, खासमा यस्तो ज्योति मगर जस्तो मान्छे स्टेजमा आइसकेपछि गीत जस्तो सुकै भए पनि यतिको तिग्रा देखिसकेपछि ताली त बजाउनु पर्यो नि होइन uncle? Thank you, I love you. Okay, म सुरुवातमा राख्न चाहन्छु यो गीत। सुरुमा म एउटा सानो टुक्रा गाएर सुनाउँछु। यो गीतको सर्जक हुनुहुन्छ अत्यन्तै लेजेन्ड गायक बुद्धसागर बस्यालज्यू। उहाँले मलाई यो गीत गाउने मौका दिनुभएको छ। म थोरै गाएर सुनाउँछु अनि म ट्र्याकमा जानेछु। तिर्खा लाग्दा सबले धाउने त्यो खोली भित्र के छ, तिर्खा लाग्दा सबले धाउने त्यो खोली भित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोली भित्र के छ, ए सबलाई मोहनी लाउने तिम्रो चोली भित्र ट्र्याक बजाइदिनु होला। सबलाई मोहनी लाउने तिम्रो चोली भित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोली भित्र के छ, के छ सोल्टिने? कलियुग केटा मलाई हेर्छन् रोकी रोकी, हेर्छन् रोकी रोकी, माल पाएर चाल्न पाउने खालको तिमी हो कि, माल पाएर चाल्न पाउने खालको तिमी हो कि, हो कि होइन? होला, सम्झिँदा पनि टेन्सन हुन्छ। ओके, अब चाहिँ म मेरो पुरानो गीतहरू रेगुलर गाउँछु है। खास मलाई यो चप्पल सप्पल लाउने बानी छैन है, अब हल्का नकल पारेको। अब म पनि तपाईँ जस्तै नाच्ने है। यो गीत नयनमा गाजल कालै राम्रो, मस्किने मैयाको छ्यालै राम्रो, नयनमा गाजल लेखेको ट्र्याक। कस्तो ड्राई भयो सोल्टी है। Hello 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 hello. यहाँ चाहिँ त यो दुलेगौडामा चाहिँ नाम पनि कस्तो के हुन्छ नि, प्रोनाउन्सिएसन के दुलेगौडा भन्दा कति बेला के हुन्छ भने जस्तो हुन्छ नि है। दुलेगौडामा चाहिँ केटाहरूभन्दा पनि केटी सेक्सी लाग्यो मलाई, त्यो जरुरी पनि छ है, किनकि हाम्रो नेपालमा चाहिँ हर कानुन हर संस्कृतिको कुरा हुन्छ नि, हर कुराहरू केटीहरूमाथि थोपिन्छ। केटीले लजाउनु पर्ने, केटीले नै घर गर्नुपर्ने, केटीले लुगा धुनुपर्ने, केटीले खाना पकाउनु पर्ने होइन, हर कुराहरू केटीले गर्नुपर्ने है। नराम्रो काम चाहिँ सबै केटाले गर्नु, जाँड खाने केटाले जाँड खाने, सौता चाहिँ केटाले ल्याउने, चिक्सहरू केटाहरूले घुमाउने होइन, अनि फाइट साइट गर्नु पऱ्यो भने केटाहरूले गर्ने, त्यसरी छुट्याइएको छ। त्यसले गर्दाखेरि नै अहिले हामी चाहिँ त्यसकै असरले गर्दाखेरि अहिले पनि हामी ठाउँ ठाउँमा बलात्कारको घटनाहरू सुन्ने गर्छौँ होइन। अब भन्नेहरूले त भन्छ नि, हाम्रो लाटो देशको गाडो तन्नेरीहरूले जो आफू जान्ने बुझ्ने कहलिन्छ, तर वास्तवमा आफूले समाजमा भएको कुरालाई स्वीकार्न सक्दैन, त्यसले भन्ने त गर्छ नि ज्योति मगरको छोटो कबाडाले विकृति ल्याउँछ भनेर। तर वास्तवमा विकृति भन्ने कुरा चाहिँ हाम्रो परापूर्वकालदेखि जुन पुरुष प्रधान देश भनेर चिनिन्छ, त्यहाँबाट जुन किसिमको संस्कारको डेभलप भयो त्यहाँबाट नै विकृति आइरहेको छ। अब त हामी धेरै सुधारात्मक हुन्छ दिशामा गइसकेको छौँ। सो म एउटा सायरी भन्छु, तपाईँहरूलाई मन पर्यो भने वा वा भन्नुहोला है। है, यो चाहिँ अलिकति समय सान्दर्भिक पनि छ र यसलाई कसैलाई भल्गर लागेमा म माफी चाहन्छु, जसलाई भल्गर लाग्छ उहाँलाई हार्दिक संवेदना छ पहिले नै भन्न चाहन्छु म है। निर्मलाको बलात्कारीहरू खुलेआम रमाउँछन्, निर्मलाको बलात्कारीहरू खुलेआम रमाउँछन्, मन मिलेर होटल छिर्ने जोडीलाई पुलिसले समाउँछन्। हो कि एग्री हो सोल्टी? क्या ल्याङ गर्छ है प्रशासनहरूले पनि हामीलाई है। खासमा चाहिँ यहाँ चाहिँ तपाईँहरूको हुन्छ नि त्यो पावर र पैसाको खोल ओढेर चाहिँ जत्रो पनि अपराध गर्न पाइन्छ है, तर जोसँग पैसा छैन त्यसले चाहिँ आफूले अनुसारको जिन्दगी पनि जिउन पाउँदैन, डेट गर्न पाउँदैन, लभ गर्न पाउँदैन होइन, यसो छम्मासम्म घुमाउन पनि पाउँदैन, खास त्यस्तो छ कि है। फेरि एकचोटि है त, निर्मलाका हत्याराहरू समाउँछन्। यस्तै छ यहाँको चलन, यस्तै छ यहाँको बेभेष, यस्तो पाराले घन्टाको बन्छ देश। त्यसैले त सोल्टीज्यू सब कुरा छोड्न मन छ, फाके सबै हैन। जति सोचे त्यति टेन्सन हुन्छ, खास देशको बारेमा, संस्कृतिको बारेमा, आफन्तको बारेमा जति सोचे त्यति टेन्सन हुन्छ। त्यस कारणले त्यसैले त सोल्टीज्यू सबै कुरा छोड्न मन छ, बरु बिहा गरौँ न है दुलेगौडाको सेक्सी सेक्सी सोल्टीहरू हो। यो जाडोमा एउटै सिरक ओढ्न मन छ। कस्तो नटी रहेछ सोल्टी, तर I love naughty boys. अबको पालोमा पिरतीमा दम छ। ओ यहाँ नाच्नु न तपाईँहरू के, अनि म त्यहाँ आउँछु नि। ओके, अबको पालोमा म तपाईँहरूलाई एउटा झ्याउरे गीत सुनाउन चाहन्छु। सुर्खेत बुलबुले जम्ला नाचम्ला झाम्रेको तालैमा, एकछिन मादलको तालमा कमर मर्कम। अनि यो चाहिँ स्पेसल्ली खास यो दिदीबहिनीहरूले रमाइलो गरिदिनु भयो भने मलाई मजा आउँथ्यो है, तर ठिकै छ, हुन्छ नि, जबरजस्ती छैन। तपाईँलाई इच्छा लाग्छ भने चाहिँ डान्स गर्नुहोला। हरिविष्टको एल्बमबाट गीत सुर्खेत बुलबुले जाम्ला।
र हजुरहरूले खासमा माथि नै जानु मन छैन कि खास त है। यतिको सेक्सी सेक्सी दिदीलाई सासु बनाउनु पाएको मजा आउँथ्यो। छोराले नै कुरा गर्थ्यो हामी कि त्यहाँबाट हुन्छ नि एक एकवटा बुढा। अबको पालोमा म अर्को गीत गाउँछु, हुई मुलाको सिन्की हुई मुलाको चाना। सबैजना गाएर साथ दिनु होला है त, हुन्छ कि हुँदैन? अझै मुनिबाट थाइसाई खिचेर होइन घर लगाएर बाथरुमतिर छिरेर हेर्नु मन छ मलाई कि है। तपाईँले बाल छैन के सोल्टी, आँखा कानै नसुने जस्तो गरेर हेरौँ नि त। ओके, अबको पालोमा म अर्को गीत गाउँछु, तल पनि पिरालो। मैले त केही पनि सुनेन त। फेरि एकचोटि है, तल पनि पिरालो, यतापट्टिबाट सुनौँ न, तल पनि पिरालो। कस्तो लजाएको, त्यस्तो लजाउनु हुँदैन नि, त्यसरी लजायो भने झन् केटाहरूले ल्याङ गर्छ झन् है। अहिलेसम्म केटाहरूले छ नि अलिकति बोल्ने खालको होइन, केटाहरूसँग पनि सेक्सी सेक्सी कुरा गर्ने खालको केटीहरूलाई कहिले पनि ह्यारेसमेन्ट गर्दैन कि। केटाहरूले चाहिँ जहिले पनि त्यही केटीलाई ह्यारेसमेन्ट गर्छ जो केटी बोल्न लजाउनुहुन्छ, मनको कुरा भन्न लजाउनुहुन्छ। अनि त्यसले गर्दा पनि अझै त्यो केटाहरूको मनोबल बढ्ने गर्छ। त्यसले गर्दा म केटीहरूलाई चाहिँ जहिले पनि खुलेर आउनुहोस् भन्छु, खुलेर कुरा गर्नुहोस्, खुलेर राख्नुहोस् आफ्नो कुरा है। एकछिन म तै पनि जबरजस्ती छैन है कसैलाई पनि। फेरि एकचोटि गाउँ है, तल पनि पिरालो, चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो। यो चाहिँ दुली गौडाको सबैभन्दा सेक्सी सेक्सी ढाडे बिरालोहरूको लागि। तर अहिले अलिकति चेन्ज भएको छ, यो गीत यस्तो भएको छ। पहिला चाहिँ चोरी खान पल्केको ढाडे बिरालो थियो, अहिले चाहिँ यस्तो भएको छ, तल पनि पिरालो माथि पनि पिरालो, चोरी खान पल्केको त्यो सेक्सी बिरालो। फेरि चाहिँ ट्राई गरौँ है, तल पनि पिरालो माथि पनि पिरालो, चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो। ठ्याक्कै हाम्रो प्रदीप दाई जस्तै के। 10-12 मिनट जति लिन्छु म सिङ्गल ट्र्याक, त्यसपछि हामी दोहोरी गाउँछौँ। अहिलेलाई भने म जाली रुमाल गाउन चाहन्छु। यो कि अब अह अ काले I love you. कस्तो हुन्छ नि, कति वर्ष भयो, भर्खर 16 वर्ष पुगे जस्तो छ है। अलि I love you भन्न नमिल्ने खालको फुच्चे रहेछ है। सबैजनाले रुमाल माथि हल्लाउनु पर्छ। के छ सोल्टी, त्यो सोल्टीहरू चाहिँ एकदम टार्गेटमा छ है मेरो। र यो गीत चाहिँ तपाईँहरूले चाहिँ सबैजनाले एउटै स्वरमा आहा ल र बर भनिदिनुपर्छ है त, है हुन्छ। म सुरु गरौँ। आहा ल र बर, आहा ल र बर, आहा ल र बर, आहा ल र बर। यति चाहिँ तपाईँले भन्नुपर्ने हुन्छ है त। अबको पालोमा जाली रुमाल सोल्टीलाई बैना भयो। हल्का अलिकति तुच्चो दिएर चियर्स गरेर कुल हुने एउटा तरिका होइन। एउटा तरिका चाहिँ जसको बुढी छ, जसको गर्लफ्रेन्ड छ, यसो मुवाई गरेर कुल हुने तरिका। हामी जस्तो सिङ्गल मान्छे, रक्सी नखाने मान्छे, खै को कोले खानुहुन्न हात उठाउनुहोस् त। अनि कसको बोयफ्रेन्ड छैन, गर्लफ्रेन्ड छैन हात उठाउनुहोस् त। मेरो पनि छैन। हामी जस्तो सिङ्गल मान्छेहरूको चाहिँ एउटै मात्र तरिका छ कि यसो दिनभरि सेक्सी सेक्सी सोल्टीहरूलाई हेरेर गयो होइन, अनि त्यसपछि सिरकभित्र छिर्यो नि, इमेजिन गरेँ के काश त्यो सोल्टी भएको भए भन्यो होइन, सिरानी च्याप्यो, त्यो पनि एउटा कुल हुने तरिका। तर सबैभन्दा सुपर कुल हुने तरिका भनेको चाहिँ म्युजिक नै हो। गीत गाएर, नाचेर, रमाइलो गरेर, सबैलाई हँसाएर होइन, यो चाहिँ सबैभन्दा राम्रो तरिका हो। सो अबको पालोमा चाहिँ म त्यो दुईजना अङ्कल, त्यो चस्मा लाउने अङ्कल र ढाका टोपी लाउने अङ्कलहरूलाई म यो गीत हुन्छ नि पेस गर्न चाहन्छु। यो चाहिँ उहाँहरूकै पालाको गीत हो। खासमा पहिला पहिला चाहिँ खुलेआम माया गर्न पाइँदैन थियो, चिठी लेख्न पनि पाइँदैन थियो होइन, भेटा भएर बाउले कुट्नुहुन्थ्यो। त्यो बेलामा चाहिँ माया गर्ने एउटा मात्रै तरिका थियो, अलिकति अँध्यारो कुनातिर छिर्ने होइन, यसो बाँसको झ्याङस्याङतिर उ त्यो माथि जङ्गलतिर छिर्ने अनि अँध्यारोमा माया लाउने। अर्को दिन थाहा नै हुँदैन थियो कि त्यो आफ्नो मायालु कालो छ कि गोरो छ भनेर थाहा नै हुँदैन थियो खास है। सो यो चाहिँ साँच्चीकै त्यो अङ्कलको पाला गीत हो होइन अङ्कल? अँध्यारोमा माया लागेको हो अङ्कल? तपाईँहरूले, हाम्रो बाउहरूले अँध्यारोमा माया लागेको परिणाम त हामी हौँ खासमा है। अबको पालोमा जिम्बल बोकी छोरी सबैजनाले गाउनुपर्छ है त, ट्र्याक बजाइदिनु सब।